दुईटा गाई निस्क्यो। सातवटा बनाउनु पर्ने रहेछ यो चाहिँ। Hello guys, welcome to my YouTube channel ABR Vlog and new video. I hope सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आराम कुशल सन्चै छु भन्नुपर्छ। यो भिडियो चाहिँ म सुरुमै भने आजको होइन, यो भिडियो चाहिँ अस्ति नै खिचिसकेको, गाउँ जाँदाखेरि नै खिचेको। मैले यो भिडियोको चाहिँ स्टार्ट गरिनँ छ क्या, गाउँमा गएर दुई तिनवटा भिडियोको एन्डिङ नै गरेको छैन, खिच्दा खिच्दै रोकेको छ। अनि कसै भिडियोको चाहिँ स्टार्टै गरेन छ, यो भिडियोको चाहिँ स्टार्टै गरेको रहेनछ र आज स्टार्ट गर्दैछु यहाँबाट होइन। यो भिडियो चाहिँ पहिलाको हो। अनि किन स्टार्ट गरेन भने चाहिँ हाम्रो चाहिँ गाई जन्मिने थियो दुइटा, अनि म चाहिँ गए बित्तिकै गाई जन्मियो भने चाहिँ भिडियो बनाउँछु त्यहाँ बस्दै बस्दै भनेको थियो। अनि बोजूले चाहिँ 6 गते जन्मिन्छ भन्नुभएको थियो, अनि जन्मेन क्या 6-7 गते चाहिँ, अनि बोजू 10 गते त्यस्तो हुनुभयो, अनि जन्मेको थिएन। अनि त्यसको नै 8 दिनपछि 16, ए सरी 18 गते चाहिँ भाइटिकाको दिन, मेबी 18 गते होला, भाइटिकाको दिन हो, जे जति गते नि त्यो दिन जन्म्यो क्या दुइटै। अनि यो भिडियोको स्टार्ट नगर्नुको कारण चाहिँ म बिहान बोजू खस्नु भएपछि चाहिँ म चाहिँ बाजेसँगै सुत्थेँ होइन। अनि बाजेसँगै त्यहाँ सँगै सुत्थ्यौँ, अनि सुतेको बेलै जन्मेछ क्या एउटा चाहिँ बिहान कुन बेला 3-4 बजे कति बजेसम्म जन्मेछ। अनि मम्मीहरूले बाछा जन्म्यो, मम्मीहरूले बाछा जन्म्यो
के बोले भाइ? अब के बोले?
के के भनिरहेको थियो। अनि दुध सुध धोएर ल्याएर पकायो। अनि बिगौती भन्ने हामीले चाहिँ सातपत्र के के बनाएर त्यो चोखो पार्नुपर्छ होइन। अनि त्यही बनाएर अनि खाने बेला चाहिँ फेरि भाउजूले त्यो घरको नि जन्मिन आँट्यो क्या हो भन्नुभयो क्या। अनि म चाहिँ हतार हतार गएर जन्मिन आँटेको रहेछ। अनि डाइरेक्ट भिडियो खिचेछु क्या, स्टार्ट कस्तो स्टार्ट नगरी होइन। त्यसपछि चाहिँ अहिले एडिट गर्ने बेला देखेँ क्या, अनि मैले चाहिँ अहिले यहाँ खिचिरहेको छु। अनि केटिएम आएर, अनि केटिएममा चाहिँ एकदम चिसो चिसो बढिरहेको छ, त्यही भएर नाक पनि अलि बन्द भइरहेछ। अनि I hope कस्तो लाग्छ यो भिडियो तपाईँहरूलाई, हेरिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने चाहिँ ड्याङ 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 सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु। अनि नजिकको साथीहरूले चाहिँ एकदम सेयर गर्नु पऱ्यो। साथीहरू माया देखाइदिनु भएको छ, अझै पनि देखाइदिनु होला। अनि त्यही हो, मेरो चाहिँ फोनको क्यामेरा अलिक राम्रो नभएर हो मैले चाहिँ कन्टिन्यू भिडियो बनाउनु चाहिँ नसकेको। त्यही पनि र बनाउँछु म कुनै दिन राम्रो क्यामेरा किनेर अवश्य राम्रो भिडियो बनाउने छु। अहिलेको लागि चाहिँ यतिकैमा हेरौँ के कस्तो भयो। हाई। दुईवटा गाई जन्मियो, एउटा उता छ, त्यो चाहिँ बेलुका सुत्दै जन्मेछ, अहिले यहाँ जन्मिरहेको छ एउटा। एउटै दिन तिहारको दिन दुईवटा गाई जन्मियो। यो चाहिँ अघि जन्मिसकेको, अनि यो चाहिँ धोइसकेर अनि यसको दुध पकाइसकेँ। छु, यो चाहिँ केटी जन्मेको। ए, बाछा होइन कि के? केटी जन्मेको यो चाहिँ, त्यो चाहिँ के जन्मिन्छ। तर कस्तो पीडा हुन्छ हौ। तर एकै दिन जन्म्यो, अस्ति जन्मिन्छ भन्थ्यो नि, बोजू नबिति नै आज जन्म्यो, खुट्टा सेतो निस्क्यो। आमामा, नाक निस्किन आँट्यो, त्यो निस्केपछि त निस्किन्छ सबै। हाम्रो त्यो पल्लो छेउको भैँसी चाहिँ अब तिहारको भोलिपल्ट कि पर्सिपल्ट काट्छन्, काट्न आँटेको। यो चाहिँ पाँचवटा थुन रहेछ अनि नपालेको, नत्र हाम्रो यो यही एउटा मात्रै थियो पहिला, आठ छ सातवटा कति पाँच छवटा भन्दा माथि हुन्थ्यो हाम्रोमा भैँसी। एउटा दुइटा त दुई नै हुन्थ्यो, अहिले चाहिँ एउटा थियो, त्यसको बिउ अब त घाँस काट्नु नभएर घटाएको। अब यो चाहिँ काट्छन् र नोर्को ल्याउने कुरा थियो, ल्याउँछन् कि ल्याउँदैन, मान्छे पनि छैन, नल्याउनु भनेको। यो जन्मेको छैन, यो अस्ति दुध थाकेको जन्म्यो, पल्लो जन्म्यो, उता छ। अनि दुईवटा गोरु पारी छ। अनि बाख्रा चाहिँ 28 र 9 कति हुन्छ, 28 9 होला, 37वटै कतिवटा छ। कति गाह्रो भएको राम्रो।
जन्मिसक्यो, निस्किसक्यो हाम्रो पाठा। ऊ चल्दैछ, त्यही चल्दैछ। दुईटा भयो, दुईटा भयो अरे, निस्क्यो बाछा कि बाछी निस्क्यो। कस्तो त कराउँदैन त नि, सानो छ, खुट्टा निस्किनु भएको छ। उफ, आमै जस्तो जन्मिछ यो चाहिँ। यो चाहिँ छोरा जन्म्यो कि छोरी जन्म्यो? यो चाहिँ छोरा जन्माएछ, चल्दैछ। यो चाहिँ हिँड्ने भइसक्यो, मिठो कलर छ यो चाहिँ। त्यही बा बा कस्तो क्युट हुन्छ है जे पनि बच्चा। त यो त धेरै बुढो भइसक्यो, बुढै भइसक्यो। यसको त ऊ तल जोत्दै गरेको नि यसकै छोरा हो। अनि यसको छोरी नै जन्मिसकेको छ, दुईटा कि एउटा जन्मिसक्यो। यो चाहिँ हाम्रो मामालाबाट मम्मीलाई दिनुभएको, त्यही मान्छे मर्दाखेरि दिन्छ क्या, दान गर्छ क्या, त्यही दान गर्नुभएको गाई हो। अनि यो चाहिँ यो यस्तो कलर जति चाहिँ बाजेले किन्नुभयो। पहिला हाम्रोमा गोरुै गोरु थियो नि, ए गोरु गोरु थियो, उता नि गाई थिएन। अनि बाजेले एकैचोटि दुईवटा गाई किन्नुभएको। अहिले त कति धेरै भइसक्यो हाम्रोमा। अनि अरूलाई पाल्न दिएको पनि दुई तिनवटा छ गाई। यहाँ चाहिँ हाम्रोमा चाहिँ अहिले कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा गाई छ। एउटा दुईवटा तिनवटा चारवटा, यसले पाँचवटा भयो गोरु, यसले चारवटा भयो। बिचरा बच्चा जन्माउनु कति गाह्रो छ। राम राम कि त यसलाई चाहिँ नजिकमा लानु पर्ने भयो। अब चाहिँ म माथि गएर अघिको गाईको बिगौती खानुपर्ने हुन्छ। बच्चा मैसा, यसको बच्चा यो पनि रे, यो पनि केटा, यो चाहिँ केटी हो। एउटा केटी चाहिँ अस्ति दान दियौँ हामीले बोजूको भान्जाहरूलाई। उभ्यो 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 उभ्यो, उभिन आँट्यो। यो त उभिएर नि यस्तो भइसक्यो। यो उभिन आँट्यो, उभिने कोसिस गर्दैछ लाइफमा फर्स्टचोटि। उठ्दैन। उठ उठ बाबु। यो यसमा तलको पानी चाहिँ त्यसको फोहोर होला, कति ठुलो धुर्दो रहेछ त्यो फोहोर त। चाट्दैछ बिचरा उसको बच्चालाई। यो उठ्यो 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 उठ्यो, ओ झन्नै उठ्यो झन्नै। यो चाहिँ खानु हुँदैन अरे गाईले, दुध दिँदैन अरे पछि, त्यही भएर त्यो जोगाउनुलाई गोठालो बसेको म। उठ्यो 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 उठ्यो। यसको त्यो खुट्टाको त्यो हेर्नु न कस्तो हुन्छ, मासु मासुको हुन्छ खुट्टामा नि। छु बहरो क्या, ए यस्तो हुन्छ, पछि यही दर्रा हुन्छ। छु छु यसको दाइरे त्यो पनि केटा हो, यो पनि केटा। यो दुध नदिई लड्यो नि केही हुँदैन भन्छन्, हो कि होइन थाहा चाहिँ छैन। यो बच्चा चाहिँ केही हुँदैन कि दुध नदिई बहर्दै कमलो हुन्छ अरे यस्तो खुट्टाको जस्तै। अनि हेर्नु बिचराको खुट्टा, खुट्टा हेर्नुहोस्, हेर्नुहोस् त कस्तो पिचिक पिचिक जान्छ यो त, कलिलो हुन्छ। यो चोक्टा निस्किसक्यो, एकछिनमा पछि जान्छ। अब यो चाहिँ यत्तिकै भयो भिडियो चाहिँ। म माथि जान्छु, के केले पर्खिन्छन्, अनि हामी केटिएम फर्किने बेलासम्म कत्रो हुन्छ म देखाइदिन्छु। यो भिडियो सबै उतै बनाइ हाल्ने हो, त्यही भएर। ल ल ल, आज चाहिँ भाइटिकाको दिन हो, दुईवटा जन्म्यो भाइटिकाको दिन, दुईवटा गाईको दुईवटा बच्चा जन्म्यो, एउटा केटा एउटा केटी। उठ्यौ, अब त उठ्न सक्ने भइसक्यो। ल गयौँ म माथि। चाहिँ यो पर्खिँदैछन्, यो खाना नदिनुलाई अरे। अनि माथि खानेकुरा म चाहिँ खाएर नै आएको यो भिडियो बनाउन। फेरि हेर्नु, ए दुध लामछौँ भयो, ए दुध खान खोज्दैछ, गर्दैछ।
त्यहाँ त दुध हुँदैन।
Few moments later.
मेहना में पैसा ग्यावा जाप्चले पैसा मिना पप्तम बेला का।
दही दही ए दही पऱ्यो।
महनाको पैसा त मा पनि त्यत्रो होइन।
यसलाई चाहिँ अब यो खनेको पातमा डल्लो पारेर राख्नुपर्छ सुरुमा हालेको चाहिँ।
दुधमा खाम्यौँ। कम्ती
यसलाई चाहिँ यसरी प्याक हाल्नुपर्छ,
खान्छ।
यसरी प्याक गर्ने अनि हाल्ने।
मराने
सातवटा बनाउनु पर्ने रहेछ यो चाहिँ।
एम चारजना ए तिनजना ओबे बच्चा त स्कुल हो काठमाडौँ हो। एखना इमिना थित
अघिको यो के खाएको प्रशान्त? के हो यो?
मारे म कान्छा बाबाहरू
बर हो। के खाएको?
दुध जस्तो।
दुध हो यो?
मान्छे पापा नुकुमा जान्छ नि पिटिममा जामी मैले दुध बारीबाट पऱ्यो नि मुको।
सिम्चे जसी भने। ए जसीमा नि लगाउनुपर्छ। ए मम्मी र बाबाले त खानै हुँदैन अरे यो त, जुठो पऱ्यो अरे। यो चाहिँ बिगौती मिठो छ नि खोकेरै। अरूकोतिर चाहिँ थाहा भयो भएन, हाम्रोतिर चाहिँ यो बिगौती चाहिँ माटोमा छोयो भने पछि बच्चाले माटै खान्छ, ढुङ्गामा छोयो भने ढुङ्गै, त्यही भएर कहीँ झार्नु हुँदैन भन्छ। अनि केलाई पनि दिनु हुँदैन क्या, आफूले खाने अनि चोखो पार्नुपर्छ भन्छ, त्यो जहाँ पायो त्यहाँ फाल्नु हुँदैन भन्छ नि।